सकिनुको कारण के भनेदेखि
कि बालेन शाहसँग डराउनु भयो उहाँ?
बालेन शाहसँग डराउनु पर्यो भने सत्यलाई तपाईँको पराजय गर्न त गाह्रै हुन्छ नि।
अहँ,
कर्म निष्ठा एउटा सत्य तथ्य यथार्थ निष्पक्ष जे कुरा गरेर मान्छेले हिँडेको छ त्यो विषयमा तपाईँको गर्न नसकेर एउटा स्टन्टबाजी गर्नुभयो, उहाँले विकास हुँदैन यहाँ भनेर गएर एउटा कुनै पनि ठाउँमा एउटा बोल्दैमा उहाँले अर्को कसैको संरक्षण पाउने, एउटा समाजसेवामा आएर होमिएको बालेन्द्र शाहलाई चाहिँ उहाँहरू कुनै पनि किसिमका मान्छेहरूले चाहिँ कुनै पनि विचलन बनाउन पनि सक्नुहुन्न, कुनै हिसाबले गर्न पनि सक्नुहुन्न।
उहुँ,
जति नै उहाँहरू कराएर उ गरेर पनि जसुकै नै अफवाह फैलाएर जसुकै बदनामी गर्न खोजे पनि अहिले हिजोको नहेरिकन आजको कुरामा के छ भने आम हिजोका भोटरहरू शुभचिन्तकहरूले चाहिँ अहिले राम्रोसँग हिजो फेरि अलिकति नराम्रो थियो भने प्रश्न पार्नलाई जस्तो एउटा हाम्रो चेलीबेटी एउटा सुनिता डङ्गलको पनि कार्यले देखायो होइन।
हो।
अहिले आम जनताहरूले के बुझ्यो भने छर्लङ्ग के रहेछ त भन्दाखेरि यो अलिकति
होइन, तर अहिले उपमेयर सुनिता डङ्गलको कुरा निकाल्दै गर्दा तपाईँको जसरी हिजोका दिनमा सुनिता डङ्गलज्यूले जसरी चाहिँ एउटा कुराहरू चाहिँ बोलिराख्नु भएको थियो, उहाँहरूले चाहिँ मञ्चमै गएर स्ट्यान्ड गरेर देश बन्दैन भन्दै हुनुहुन्थ्यो होइन, तर आज फेरि सुनिता डङ्गल ब्याक हटिराख्नु भएको छ, उहाँ यो विषयमा बोल्नु भएको छैन होइन, किन होला त यो चाहिँ?
होइन, यो यस्तो भयो उहाँ
के उहाँले बोल्ने त्यति एउटा शब्द थियो, सकिएको हो त?
यस्तो भएको शब्द त्यतिबाटै सकिनुको कारण के भनेदेखि
कि बालेन शाहसँग डराउनु भयो उहाँ?
बालेन शाहसँग डराउनु पर्यो भने सत्यलाई तपाईँको पराजय गर्न त गाह्रै हुन्छ नि।
अहँ,
कर्म निष्ठा एउटा सत्य तथ्य यथार्थ निष्पक्ष जे कुरा गरेर मान्छेले हिँडेको छ त्यो विषयमा तपाईँको गर्न नसकेर एउटा स्टन्टबाजी गर्नुभयो, उहाँले विकास हुँदैन यहाँ भनेर गएर एउटा कुनै पनि ठाउँमा एउटा बोल्दैमा उहाँले अर्को कसैको संरक्षण पाउने, कसैको मान्यता पाउने, कसैबाट एउटा केही उत्साह पाउने हिसाब किताबमा जानुभयो।
उहुँ, उहुँ,
एउटा हाम्रो चेलीबेटीको नाताले नत्र भने बालेन्द्र शाहले राम्रोसँग एउटा आफ्नो चेलीबेटीको नाताले बालेन्द्र शाहले चाहिँ उपप्रमुख पनि नभनिकन राम्रो हिसाबले लागेर अहिले अलिकति स्टन्टबाजी भनेर एउटा दुई चार कुरा अलिकति स्लोली बोलेर अहिले त्यो गतिविधिमा नलागे भए सुनिता डङ्गलको आफ्नै क्रेज र आफ्नै एउटा ऊ चाहिँ राम्रो हुन्थ्यो,
उहुँ, उहुँ। होइन, क्रेज त उहाँको पहिले पहिले पनि तपाईँको बालेन शाहसँग मेयर साहबसँग मिलेर काम गर्दै गर्दा उहाँले भनेका दिएका अभिव्यक्तिहरू र पछिल्लोचोटि उहाँले गर्दै जानुभएका कार्यहरू चाहिँ फरक भयो क्या त्यो विषयमा।
फरक भयो।
क्रेज त तपाईँको बालेन्द्र शाहसँग काम गर्दै जाँदा उहाँको आफ्नै छुट्टै क्रेज थियो होइन, उहाँको पनि आफ्नो क्रेजहरू होला, त्यही भएर त त्यत्रो भोट ल्याएर उपमेयर पदमा आउनुभयो उहाँ होइन, त्यो कुरा त छुट्टै छ। तर राम्रो कामको पछाडि उहाँ किन हिँड्नु भएन भन्ने कुरा हो क्या।
यसो भने उहाँलाई पनि कसैले बोकिदियो क्या, तपाईँको बोकेको कुरो उसले मृग मार्दैन भनेको जस्तो उचालिदिए बिचरा, ए तँलाई यता हुन्छ भोलि भावी मेयर तै होस्, यता भएन भने प्रदेश सभामा हामी ल्याउँछौँ, एउटा समानुपातिक ल्याउँछौँ, मनोनित गर्छौँ, त किन त्यो एउटा यो बालेन्द्र शाहसँगै त्यसलाई सपोर्ट गरेर त्यसको पछि पछि लागेर हिँडेको भन्ने कुरा एउटा अलिकति आदरणीयले अलि अग्रज जस्तो व्यक्तिले भनेको कुरा नहो कि त भनेर एउटा अलिकति लैलैमा लाग्नाले यो कुरा भएको हो होइन।
उहुँ, उहुँ, हो,
तर यो कुराले उहाँलाई पनि आफूलाई पछुताउ भएको छ र आम अलिकति शुभचिन्तक जनता भोटर होइन फलोवर्सहरूले पनि उहाँलाई एउटा सत्व सरापै गरेर चाहिँदैन चाहिँदा गतिविधि गरेको भन्ने कुरा गरे। तर अहिले उहाँलाई पनि के भयो भने गल्ती गरिसकेपछि फेरि देख्नुभयो, देखेपछि अहिले गएर उहाँ फेरि अब यही कुरामा लाग्नुभयो।
गरे भयो,
तर एउटा कुरा के हुन्छ भने अलिकति एक फेर चुकिसकेपछि मान्छेलाई कुनै कुनै समय झझल्का आउँछ कि ठाउँ पऱ्यो भने मान्छेले यस्तो गर्छ भन्ने कुरा चाहिँ
हो, उठ्न गाह्रो हुन्छ नि त, त्यहाँ त लाज हुन्छ नि त बोल्नलाई पनि होइन।
त्यो लाज हुन्छ। र अलिकति तपाईँको जस्तो बालेन्द्र शाह एउटा बुद्धिजीवी जस्तो एउटा युवा प्रखर यत्र देश विदेश राष्ट्र अन्तर्राष्ट्रले एउटा सम्मान गरेको व्यक्तिलाई त थाहा छ नि, मौका पर्यो भने चाहिँ अलिकति केही गर्न मान्छेले बेर नलाउँदो रहेछन् है, चेलीबेटी मात्र भनेर नहुने।
हो, होइन, तर त्यहाँनिर बालेन शाहको पनि केही गल्ती देखिरहेको छु क्या मैले मात्रै होइन, पुरा जनताले थाहा पाइसकेको छ। यो गल्ती चाहिँ तपाईँको जस्तो अहिले कार्यपालिकाको बैठक नराखेको चाहिँ तपाईँको लगभग 4-5 महिना भइसक्यो होइन। अब बजेट भाषण कसरी होला, बजेट कसरी ल्याउला नि त, त्यो तरिकाले जानुपर्छ नि त। बालेन्द्र शाह चाहिँ तपाईँको बाहिर बाहिर हिँड्ने, महानगर प्रवेश नगर्ने, कार्यपालिकाको बैठक नराख्ने, यो हरकतले गर्दाखेरि बालेन शाहको क्रेज पनि अलिकति न्यून हुँदै गएको हो कि?
अब यो कुरा चाहिँ एउटा कुरा के भयो भने बालेन्द्र शाहलाई
यो कुरा त अहिले त सर्वसाधारणले पनि भन्न थालेका छन् त।
होइन सर्वसाधारणले नै भन्ने भए तपाईँ हामीले नै भन्यौँ, सम्पूर्ण कुराले भन्छन्।
उहुँ,
एउटा कुरा के चाहिँ भन्दाखेरि यो सबैलाई उहाँलाई अलिकति चाहिँदो नचाहिँदो दुःख दिएर अलिकति अभिव्यक्ति नराम्रो नराम्रो गरेर कुनै पनि प्रतिशोध लाद्न खोजेको हुनाले उहाँलाई चित्त दुखेको हो होइन। यो नचाहिँदो नचाहिँदो किनभने आफ्नो खुसीले आफ्नो मनले एउटा काम गर्न नपाएको हुनाले मलाई त्यो कार्यालय जाँदाखेरि मलाई चित्त दुख्छ, मेरो मन मान्दैन भनेर उहाँ बाहिर बाहिर हिँड्नु भएको खास चाहिँ।
तर त्यसरी त्यो चित्त दुख्छ म जान्न भन्न पाइयो र एउटा मेयर जस्तो मान्छेले?
होइन। अब त्यसरी पाइँदैन। अब चाहिँ तपाईँले भनेकै जस्तो र हामीले भनेको जस्तो के भने अविलम्ब उहाँले यी कुराहरूलाई बिर्सेर उहाँले एउटा कुरो बुझेकै पनि छ, थाहा पनि छ, उहाँलाई एउटा कुरा धेरै कुरा ऊ पनि छ।
हो
अब चाहिँ उहाँले के गर्नुपर्छ भने जति सक्दो छिटो, किनभने अब बजेटहरू पनि ल्याउनु पर्यो, पास गर्नु पर्यो, होइन, सबैलाई ऊ गर्नु पर्यो।
हो
तर अब किनभने यो कार्यपालिकाको बैठक चाहिँ इमिडिएटली उहाँले बस्ने एउटा सोच्या पनि होला, सायद नसोच्या त छैन होला। यदि नसोचेको भए पनि यो अरूको मात्रै कुरामा लागेर एउटा सानो कुराको रिसले तपाईँको हामीले अलिकति घाटा।
होइन, अहिले एउटा बालेन शाहमाथि फेरि तपाईँको एउटा चाहिँ आरोप के लागिरहेको छ भने जसरी काठमाडौँ महानगरपालिकाभित्र जसरी बेरेजु देखियो, सबैभन्दा धेरै चाहिँ बेरेजु देखिने महानगरपालिका भनेको तपाईँको काठमाडौँ महानगरपालिका भइदियो। र अहिले एउटा बालेन शाहमाथि त्यही विषयलाई लिएर आरोप चाहिँ के लागिरहेको छ भने त्यो बेरेजु कटाउनको लागि र त्यो उसमाथि लागेको बालेन शाहमाथि लागेको आरोप चाहिँ तपाईँको हटाउनको लागि बालेन शाह कार्यालय प्रवेश नगरिकन बाहिर बाहिर हिँडिरहेछन् भन्ने आरोप पनि लागिरहेको छ नि।
अब यो कुरा त हेर्नुहोस्, त्यो कुरा तपाईँले भनेको कुरा ठिक हो। त्यो कुराको तपाईँको बेरुजी हटाउनलाई, आरोप पचाउनलाई बाहिर बाहिर मात्र हिँडेर चाहिँ समाधान हुँदैन।
हुँदैन।
कहिले पनि कसैको एउटा प्रशंसक होस्, शुभचिन्तक होस्, त्यहाँ आरोप प्रत्यारोप पनि त्यसको सामनै गर्नुपर्छ। त्यहाँ आएर कार्यपालिकामा आफ्नो अफिसमा नआइकन बाहिर बाहिर हिँडेर मात्र अर्काले बढी बढी कुरा काट्ने बाटो गर्नु हुँदैन।
हुँदैन।
उहाँ जति सक्दो छिटो केही कारणले, केही व्यस्तताले, केही एउटा अलिकति आफ्नो विज्ञ पनि इन्जिनियर भएको मान्छेले काहीँ कुराको एउटा साइडतिर गएर केही बिजी भएको कारणले हुनसक्छ होला। यदि त्यो हो भने चाहिँ उहाँले पनि ती कुराहरू सारा बिर्सेर अविलम्ब सबै आम जनतादेखि लिएर हामी सबै मिडियाकर्मीले पनि देख्ने गरी भोलि नै उहाँले आफ्नो कार्यालय चाहिँ डेली आउनु जाने चाहिँ गर्नुपर्छ, होइन। किन नगर्दाखेरि एउटा विकास निर्माणका कामहरूदेखि लिएर एउटा सिफारिसकादेखि लिएर धेरै कुराहरूको अवरोध हुनसक्छ एउटा प्रमुख नआउँदाखेरि।
हो हो।
त्यो कुराको अन्त्य चाहिँ उहाँले पनि जुनसुकै कारण राग बैरागले भए पनि त्यो कुरा बिर्सेर उहाँ छिटोभन्दा छिटो कार्यालय आउनुपर्छ।
होइन, यो पछिल्लो अवस्थामा अहिले जसरी बालेन शाहको विरुद्धमा वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरूदेखि लिएर तपाईँको हुन्छ एउटा पार्टीगत तरिकाले चलिरहेका छन् एउटा मेयरको लागि, मेयरको विरुद्ध, होइन? तर यो गर्नु कतिको जायज हो त? एउटा स्वतन्त्र व्यक्तिमाथि यसरी जाइ लाग्नु कतिको जायज हो त सर?
अब होइन, यो कुरा एउटा राम्रो छ भन्नुपर्दा तपाईँको यो पार्टी र दलले गर्दै भए जति पार्टीदेखि लिएर संसार चकनाचुर भएर जनता देशदेखि लिएर अब कानुन न्यायालयदेखि लिएर सबै कुरो चकनाचुर यही दल र पार्टीले गर्दा भइसके।
भयो, हजुर।
र एउटा स्वतन्त्र हिसाबबाट स्वतन्त्रबाट विजय भएर आएको एउटा मेयर होस्, उपमेयर, चाहे जो कोही, त्यसलाई चाहिँ कुनै पनि दल र पार्टीका मान्छेले प्रतिशोध राख्नुपर्ने, दलीय हिसाबको कुराकानी गर्नुपर्ने, राग बैराग दिनुपर्ने कुरा चाहिँ केही पनि छैन।
छैन।
विकास गर्नलाई स्वतन्त्र हिसाबको मान्छेले शुद्ध भएर कसैको आदेशको पालना गर्न पनि पर्दैन, कुनै मेयर मन्त्री प्रधानमन्त्रीका जानु पनि पर्दैन। आफ्नो एउटा निष्ठा र स्वविवेकले बर्मले देखेको काम गर्न पाउने मान्छेलाई चाहिँ उहाँहरू सबैले चाहिँ के भने ती कुरा भुलेर दलीय एउटा कुरा आधारमा नलाइकन कुनै पार्टीको एउटा आफूले लगाएको एउटा भनौँ आस्था राखेको हिसाब पनि नभइकन चाहिँ बालेन्द्र शाहलाई पूर्ण रूपले उहाँहरूले सहयोग गरेर महानगरलाई योभन्दा अगाडि बढाउनलाई चाहिँ ठुलो ठुलो योगदान गर्नुपर्ने चाहिँ हो।
हो।
किन हो भन्दाखेरि तपाईँ त्यस्तो हुँदाखेरि त झन् विकास हुन सकेन, होइन। उहाँको त एकलौटी योगदानले आजसम्म त महानगर तपाईँको गए गुज्रेर एउटा तपाईँको तहस नहस अवस्थामा पुगेर महानगर त महादुर्गन्ध भएको अवस्थामा थियो नि। तर आजसम्म 35 वर्षसम्म हामीले देख्दाखेरि 35 वर्षसम्म महानगरलाई कसैले पनि केही गर्न नसकेकोलाई उहाँले आएर यो स्वतन्त्र एउटा युवा आएर अहिले जे होस् गर्नु त खोज्नु भएको हो नि,
होइन, त्यो त उहाँले एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, त्यो त देखिरहेको छ। 35-40 वर्ष अगाडिदेखि चाहिँ लथालिङ्ग अवस्थामा त्यसलाई सुधार गर्न कसैले नसकेको महानगरपालिकालाई एउटा स्वतन्त्र व्यक्तिले चाहिँ सुधार गरेर देखाउनु भएको छ। यो उदाहरण हो, होइन? उहाँ जस्तो मेयर योभन्दा अगाडि पहिलोचोटि, योभन्दा अगाडि कहिले पनि हामीले देखेका थिएनौँ, तर उहाँले गर्नुभयो त्यो काम। तर उहाँमाथि प्रश्न यतिखेर धेरै नै उठिरहेको छ नि त, किनभने उहाँले कसैले भनेको मान्नु भएन, होइन? उहाँले आफ्नै कार्यविधि चाहिँ अपनाउनु भयो, आफ्नै तरिकाले उहाँले चल्नुभयो। त्यो कारणले विभिन्न प्रश्नहरू त उहाँमाथि खडा भइरहेको छ नि त।
होइन।
त्यो राइट गर्नुभयो त बालेन शाहले? गर्नु भएन नि त,
यो कुरा कस्तो हो भन्नु होला भने तपाईँको
होइन? महानगरपालिकाको तपाईँको मेयर भइसके पछाडि तपाईँ कार्यपालिकादेखि लिएर उपमेयरदेखि लिएर वडा सदस्यहरूसँग सबै सल्लाह गरेर गरेको थियो भने त्यो काम राइट हुन्थ्यो, होइन र?
तर उहाँले आफ्नै कार्यविधि चाहिँ अपनाउनु भयो क्या एकलौटी रूपमा।
होइन, तपाईँले भनेको कुरामा एउटा कुरा के चाहिँ भने सबैसँग छलफल गरेर आफूभन्दा सबैका आफ्ना भन्दा तलका वडा अध्यक्षदेखि लिएर अब उपमेयर सबैलाई आफ्नो स्थानमा राखेर सल्लाह गरेर कुनै पनि विकास निर्माणका कामहरू सहमतिबाट गरेर अगाडि बढेको भए झन् राम्रो हुन्थ्यो, हाइलाइट हुन्थ्यो भन्न तपाईँले खोज्नुभयो।
हुन्थ्यो। हो हो हो।
अब यहाँ एउटा कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको भने मान्यो, सोझो भद्र हुन्छ, सबैलाई मिलाएर लिएर जाउँ भन्यो भने तपाईँको आफ्नै स्थान पनि नदिने खालको मान्छेको स्वभाव छ। हेर्नुहोस्, त्यस्तो कारणले पनि यो भएको, नत्र भने तपाईँको कुनै पनि हाम्रा कसैको दल बलको कसैको हामीले विरोध गरेको होइन। राम्रो एउटा स्वतन्त्र हिसाबबाट विकास र निर्माण गर्न आउँछ, युवाको शक्ति र तेज देखाउँछ, स्वतन्त्र भने यस्तो हो भनेर एउटा सबैलाई अभिनय देखाउँछ भने त्यस्ता व्यक्तिलाई चाहिँ स्वतन्त्रलाई पनि साथ नदिने हो भने अनि पार्टीबाट दलबाट आएको व्यक्तिहरूले साथ त पाउँदैनन्।
होइन, स्वतन्त्र के को लागि त? स्वतन्त्र तपाईँको यो पार्टीका मान्छेहरू चाहिँ यतिखेर पार्टीकै तरिकाले लागिराखे, विकास निर्माणको काममा लागेनन् भनेर त्यही स्वतन्त्र व्यक्ति चुनेर पठाएको होइन र? अब स्वतन्त्र व्यक्ति किन चुक्नु पर्यो त? उहाँसँग त हात छ। मेयर भनेको त तपाईँको लगभग लगभग उपसचिवभन्दा माथिल्लो तहको व्यक्ति होइन र? अब तपाईँको उहाँको आफ्नो हात हुँदै गर्दा पनि उहाँ किन पछाडि हटिराख्नु भएको छ त?
होइन, पछाडि हटेको होइन,
अलिकति तपाईँको यो महानगर नआउने, कार्यपालिकाको बैठक नराख्ने, कसैसँग सल्लाह नलिने, कसैसँग सल्लाह नगर्ने भएको कारणले गर्दाखेरि अलिकति बालेन शाहले घमण्ड देखाएको हो कि भन्ने प्रश्नहरू पनि खडा भइरहेको छ क्या सर?
होइन, त्यो त तपाईँको व्यापकमा चाहिँ हुन्छ। उहाँले अहङ्कार गर्नुभयो, तेज देखाउनु भयो, घमण्ड गर्नुभयो, अहङ्कार गर्नुभयो, हामीले भनेको टेर्नु भएन भन्ने कुराको आधारहरू धेरै हुन्छन् होइन। किन त्यो कुरा एउटै देख्दा पनि हो कुरा पनि होइन, किनभने कार्यपालिकादेखि लिएर नगर अधिवेशनदेखि लिएर गर्नुपर्ने कुराहरूमा उहाँ कहिले पनि पछाडि हटेर पर पर गएर मलाई रिस उठ्यो अफिसमा फलानु छ भनेर पाउनुहुन्न।
हो
त्यो कुरामा चाहिँ उहाँ यदि महान मान्छे हो भने महानता देखाउनै पर्छ।
देखाउनै पर्यो,
भागेर डराएर तपाईँको कहिले पनि समस्याबाट समाधान हुन सक्दैन।
सक्दैन।
त्यो कुरामा चाहिँ आएर होजी अलिकति राम्रा नराम्रा के हो सम्पूर्ण जनतालाई पनि एउटा थाहा हुने गरी, आम तपाईँको काठमाडौँवासी महानगरवासीलाई पनि थाहा हुने गरिकन मैले मिलाउँदा पनि नमिलेको भनेर एउटा प्रत्यक्ष उहाँले त लाइभै देखाउने पनि भन्नुभएको छ होइन।
हो हो हो
त्यस्तो कारणले गरेर चाहिँ उहाँ कार्यालयमा चाहिँ अटुट रूपले आएर गर्नुपर्ने कामलाई चाहिँ र सिफारिसदेखि लिएर भनौँ विकास निर्माणका काम प्रमुख नहुँदा धेरै रोकिन्छन्, ती कुरालाई चाहिँ अविलम्ब आएर उहाँले एउटा आफ्नो महानता र एउटा स्वतन्त्र चाहिँ देखाउनु चाहिँ अत्यावश्यक कुरा, यो चाहिँ जायज हो।
हो जायज हो। अब तपाईँको राजु पाण्डेलाई स्पष्टीकरण लिँदै गर्दाखेरि एउटा प्रमुख प्रशासकीय अधिकृतले स्पष्ट 7 बुँदे होइन, 7वटा बुँदामा चाहिँ तपाईँको स्पष्टीकरण लिँदै गर्दाखेरि हिजो ती ढोका फोर्नेहरूलाई चाहिँ स्पष्टीकरण लिन पाउने कि नपाउने?
स्पष्टीकरण तपाईँको अलिकति त्रुटि गर्ने, गल्ती गर्ने, गर्न नहुने काम गर्ने, कुनै पनि सरकारी कार्यालयमा ताला फोड्ने, यताबाट हान उताबाट हान यहाँनिर छ भन्नेलाई सुद्धा नि तपाईँको त्यो आधारमा पनि तपाईँको कुराबाट तपाईँको कारवाही हुन्छ, हेर्नुहोस् अनुसन्धान हुन्छ
होइन, हिजो त्यो उग्र रूपले गएर त्यो ढोका फोड्ने र उपमेयरदेखि लिएर वडाध्यक्ष जति छन् उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ र प्रमुख प्रशासकीय सरोज गुरुगाईमाथि चाहिँ अनुसन्धान छिटो हुनुपर्छ भन्ने माग राखेका छन् क्या सर यतिखेर।
होइन।
त्यही भएर महानगरपालिकामा द्वन्द्व उठेको कारणै, मेन कारणै त्यही हो त।
त्यही हो तपाईँको। अब हिजो ल्याएर फुत्रुको लाएर हामी अब उपमेयरदेखि वडा सदस्यहरूदेखि अध्यक्षदेखि ल्याएर लाग्यौँ भने हामीले गरेका कुरा हामीलाई बालेन्द्र शाहले मात्र के गर्न सक्छन् होइन।
हजुर,
उसका एउटा प्रमुख भनेको खास बालेन्द्र शाहको राजुनाथ पाण्डे प्रमुख होइन, एउटा सुरक्षा निकायको एउटा नगर प्रहरीको प्रमुख हो।
होइन, हजुर,
उहाँहरूले अलिकति भुल्नुभयो, उहाँलाई स्पष्टीकरण सोधिन्छ भने सोध्नेले पनि ल दिनै पर्छ।
पर्छ।
एउटा अनियमितता गरेर भ्रष्टाचारको आरोपमा अलि दिन तँलाई उहाँलाई अफिसमा हाजिर नगराउने भन्दा भन्दै उहाँहरूले बल र शक्ति प्रयोग गरेर लगेर ताला फुटाएर हाजिरी गराउनु, अनियमितता गर्नु अलिकति। हस्, धन्यवाद।
अहिले जसरी स्वतन्त्रमाथिको हस्तक्षेप अर्थात् धेरैले चाहिँ यो युवामाथिको हस्तक्षेप भनिरहेका छन्, महानगरभित्र एउटा द्वन्द्व देखियो, त्यो द्वन्द्वले आम जनता अब कता जाने भन्ने अन्यलमा परेको छ। साँच्चीकै महानगरमा विवाद किन छ?
होइन, अब तपाईँको राम्रोसँग भन्नुहुन्छ भने महानगरमा विवाद भनेको कुरो राम्रो गर्ने स्वतन्त्र उम्मेदवार अब सबैको भलो, सबैलाई राम्रो गर्दाखेरि अब अलिकति अगाडि बढ्छन्, सबले उसलाई मन पराउँछन्। अब युवा पनि हो, इन्जिनियर पनि हो, अब सबै सेरोफेरो उनकै जम्मै मेरो हुन्छ भन्ने मान्छेलाई डाहा भएर अनि यो दलका कुनै पनि आस्था बोकेका व्यक्तिहरूले विरोध र यो अफवाह फैलाउन खोजेको चाहिँ कारण त्यो हो। नत्र भने कुनै पनि हिसाबले बालेन्द्र शाहलाई हाम्रो एउटा कुराको के चाहिँ अन्त्य हुनुपर्छ, राम्रो र नराम्रो, सत्य र असत्य, हुने र नहुने भन्ने कुराको छुट्टिनुपर्छ क्या। जसले राम्रो काम गर्न खोज्छ त्यसको खेदो कसैले रिफुटिया भएर दलको नाताले, बलको नातामा, तेजको, धनको, पावरको नाताले सत्य र असत्य नछुट्याउनु चाहिँ हामी आम मानिस र हाम्रो जनताहरूको पनि एउटा कमजोरी हुन्छ।
अहिले फेरि पछिल्लो अवस्थामा जसरी महानगरपालिकामा भएको एउटा लडाइँ थियो, त्यो लडाइँमा चाहिँ एउटा राजु पाण्डेले आफ्नो कर्तव्य निर्वाह गर्न खोजिरहेका अवस्था थिए र त्यो विषयलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोध्नु भएको थियो, होइन? त्यो स्पष्टीकरण सोधिनै पर्थ्यो त्यहाँनिर, सोध्ने भए त सरोज गुरागाईमाथि पनि स्पष्टीकरण सोधिनु पर्थ्यो होला नि त सर, होइन र?
होइन, त्यो कुरा एउटा कुरा हो। यसलाई जो तपाईँको राजनीतिक प्रतिशोध र एउटा बल तेजको कुरा देखेको हो। किनभने राजुनाथ पाण्डेमाथि चाहिँ स्पष्टीकरण सोधिन्छ भने अब ताला फुटाएर एउटा अलिकति अधिकारविहीन भएर एउटा कुनै पनि अनियमितताको विषयमा एउटा कृत्य तपाईँको अलिकति नहुने खालको नक्सा पास गरेको विषयमा एउटा कुनै पनि नगर प्रमुखले उहाँलाई अहिले अफिसभित्र इन्ट्री नगराउने भनेर लगाएको ताला सुद्धा फोरेर भित्र पसेको व्यक्तिलाई त स्पष्टीकरण मात्रै नभइकन कानुनी मान्यता अनुसार सजाय सुद्धा हुनुपर्ने हो।
तर खोइ त भयो त, नेपालमा कानुन छ त छैन नि त।
अब यो छैन, कानुन त कहाँ छन् त कहाँ छन्। अब कानुन जति त सबै अब तपाईँ सबै नेताले जति मात्रै जानुन् जस्तो भएको छ, कानुन छैन। तर पनि एउटा कुरा के भने जुनसुकै अवस्थामा पनि अहिलेको युवा तेज, एउटा विचार विवेक, एउटा त्याग होइन, यत्रो योगदान, एउटा आफ्नो सम्पन्नता भएर पनि राजनीतिमा आएर होमिएको, एउटा समाजसेवामा आएर होमिएको बालेन्द्र शाहलाई चाहिँ उच्छृङ्खल काम गर्नुको लागि चाहे यो जो कोहीले पनि त्यो कारबाहीको दायरामा त जानै पर्छ होइन।
पर्छ।
त्यसलाई स्पष्टीकरण पनि दिनु पर्यो। स्पष्टीकरण अनुसारको कानुनी मान्यता अनुसार के छ त्यो कुराको उहाँहरू सजाय पनि भोग्न पाउनुपर्छ।
हो।
त्यही कारणले गर्दाखेरि अहिले बालेन्द्र शाहलाई उहाँले चाहिँदो नचाहिँदो कुरा पनि किन गरेको भन्दा गल्ती आफू गर्ने, दोष चाहिँ अर्कालाई लाउने हाम्रो यहाँको चलनै छ।
हजुर,
त्यो मध्येमा उहाँ पर्नु भएको भए पनि यो हो, यस्तो यस्तो कारण हो भनेर उहाँको एउटा बुद्धिजीवी पनि, युवा पनि, स्वतन्त्र पनि भएको हुनाले चाहिँ आएर सबैलाई चित्त बुझ्ने तरिकाले अफिसमा आएर रेगुलर आएर आफ्नो काम कर्तव्य गर्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
चलन हो यो त। हामी कार्यक्रमको अन्तिममा छौँ। महानगरपालिकाका मेयर बालेन शाहलाई सल्लाह सुझाव कसरी दिन चाहनुहुन्छ त?
होइन, म अब सल्लाह सुझाव त तपाईँको यो हो कि हेर्नुहोस्, हाम्रो किन भन्दाखेरि रेगुलर काममा नआइदिँदाखेरि कामबाट अलिकति सेवाग्राहीहरू अलिकति लाभान्वित नहुँदा पनि मान्छेको चित्त दुख्न सक्छ, त्यहाँबाट पनि मान्छेहरूका कुराकानीहरू निस्किन सक्छन्। अब बजेट विनियोजन गर्नेदेखि लिएर पास गर्नेदेखि लिएर सिफारिस गर्नेदेखि लिएर नक्सा पासदेखि लिएर धेरै कुरा एउटा प्रमुखको हातमा हुन्छ। ती कुराहरूलाई चाहिँ उहाँले रोक्दाखेरि किन भन्दाखेरि आम शुभचिन्तक पनि अलि रिसाउनु पर्ने, कामबाट वञ्चित हुनुपर्नेले गर्दा मान्छेलाई रिस आउन सक्छ। ती कुराहरू र किनभने को राम्रो को नराम्रो भनेर छर्लङ्ग पार्नको लागि चाहिँ उहाँले गर्नुपर्ने काम र कर्तव्य उहाँ पछि हट्नुहुन्न। उहाँ रेगुलर अफिस आएर सारा जनताहरूलाई लाइभबाट उहाँले प्रत्यक्ष देखाइदिनु भयो भने राम्रो के नराम्रो के हो के के होइन भन्ने कुरो थाहा हुन्छ जस्तो मलाई लाग्छ।
हस्, समय संवादको लागि धन्यवाद।
ल जय होस्।